हाई गाइस, फेरि पनि स्वागत छ मेरो भ्लगमा हजुरलाई। सो हामी चाहिँ त म चाहिँ यता बर्दिया भन्दा पनि बर्दियामै छु अहिले फिलहाल होइन। अनि यहाँ चाहिँ ससुरालीतिर आएको थिएँ, सानो मामाहरूको घरमा, सानो सासु आमा घरमा है। सो अनि आज चाहिँ यहाँको मजाले मासु भात अनि बियर खाने हो, अनि रमाइलो गरिन्छ। अहिले चाहिँ हामी यता बर्दियातिर घुम्न आएको छौँ होइन। देख्न चाहिँ मेरो सालोहरू, प्यारो सालाहरू छन् होइन। अनि हामी चाहिँ अहिले यो चाहिँ नेपाली क्याम्प, नेपाली आर्मीको, अनि यता चाहिँ इन्डियन आर्मीको क्याम्प होइन। बोर्डर छ यहाँ चाहिँ यहाँदेखि उता इन्डियन भयो, इन्डियाको एरिया होइन। यहाँदेखि यता चाहिँ, अनि यतातिर चाहिँ नेपालको एरिया। सो यहाँ चाहिँ बाँदरहरू पनि छ, यसो बाँदरलाई जिस्काउन गइरहेको। सो यस्तो छ के कस्तो छ यतातिर होइन, सबै देखाउने कोसिस गर्छु है त गाइस। देखिरहनु भएको छ यो चाहिँ इन्डियन क्याम्प है, इन्डियन आर्मी क्याम्प। अनि नेपालको चाहिँ यहाँ हेर्छ, यो भयो इन्डियन बोर्डर, इन्डियन नेपालको सीमा। यहाँदेखि सिधा तलसम्म छ कि है, धेरै त्यहाँदेखि लिएर सिधा उता गाउँको आँखाले नदेखिने। सो हामी चाहिँ फर्केर अब घरतिर जान लाग्छौँ उतातिर होइन। उतातिर के कस्तो छ देखाउँछु घरतिर पनि है। ओ गाइस यस्तो छ यतातिर होइन। सालोको गफ सुन्दै गइरहेको हामीहरू चाहिँ फर्किन फोन आयो उतादेखि होइन, खाना खान जानु पऱ्यो अरे, भोक लागिसक्यो, भोक पनि लागिरहेछ। अब गएर यसो चट्ट बियरसँग अनि मासु खाने हो होइन। चिकन लेग पिस
अस्ति कसरी होइन, मेरो स्कुलको नाम हो।
चाहिँ गफ सुन्दै गइरहेको होइन। तपाईँहरूकोतिर पानी पऱ्यो कि परेन गाइस? यता बर्दियातिर त पानी परेर है डुम भएको छ, रातभरि परेर होइन। अहिले पनि बादल लागिरहेछ, कतिखेर पर्छ होइन। सो देख्न सक्नुहुन्छ यता रोडहरू पनि यस्तो पानी पानी हिलो भएको छ यतातिर। यहाँको गाउँ चाहिँ यस्तो छ, बाघ चाहिँ डह्रो लाग्छ अरे यो ठाउँमा, मान्छेलाई कतिखेर लगेर जान्छ थाहै हुँदैन। यस्तो छ गाइस। अनि त्यो साइकलमा गइरहनु भएको, जोरले भन्नुहुन्न गाइस, गाह्रो पर्छ होइन। यहाँ चाहिँ तोरी मजाले पाकेर चाहिँ यतातिर। यो रुखले चाहिँ के गरे पुरै नाङ्गै छ त, कपडा लगाइरहेको यसको कपडाभरि पुरै निकालेर नाङ्गै पार्दैछन् यता।
घाँस काट्नु ए निकालेर होइन, उयो सुकेर हेर्नु तल पत्ता।
ए सिमसिमे पानी चाहिँ परिरहेको छ अहिले हल्का हल्का।
यसरी यसरी यसरी।
यो चाहिँ के को फल हो यस्तो?
यो लप्सी,
यो लप्सी हो?
लप्सीको दाना। ए हाम्रो
लप्सी।
तपाईँहरूलाई थाहा छ भने भन्नु है गाइस, यो के को फल हो यस्तो दामी।
यो रुखमा फल्ने लप्सी हो थाहा।
के बनायो, के लिँदै हुनुहुन्छ आन्टी? ओ गाइस यहाँ चाहिँ घोडा छ होइन, घोडालाई यसरी बोकाएर सामान बेच्दै तर त्यो आँखा छोपिदिएर। सो हामी चाहिँ पुग्यौँ होइन। यो चाहिँ मेरो ससुराल, सानो सासु आमा घर। आज चाहिँ म चाहिँ यहाँ फाइनली सानो सासु आमा घरमा छु गाइस है। यसो मासु भात मजाले खाएर अनि बियर पनि हानेर जाने हो। सो यतातिर अर्को सासु आमा उता हुनुहुन्छ, यहाँ चाहिँ मेरो बुढी अनि मेरो छोरो, यता सालो अर्को, अनि यता अर्को सालो छन्। ल गाइस अब चाहिँ खाना खान्छौँ। सो गाइस हामी चाहिँ खाना खान लागेको होइन।
अब हेरौँ सासु आमाले के के दिनुहुन्छ। उता चाहिँ अनि दिदीले खाँदै हुनुहुन्छ, अर्को बाबुले उता खाँदैछन्। हामी चाहिँ बसिरहेछौँ तिनजना यतातिर। फाइनली यहाँ परिवार आयो होइन ससुरालमा। यहाँ भात आएको छ है। सो गाइस खाना खाएँ है, खानासाना खाइयो होइन। टन्न मासु भात खाएर अनि पेट पनि निकालेको छु हल्का। ससुरालीमा आउनु पाउँदाखेरि यसो टन्न मासु भात खान पाउँदो रहेछ। सो तपाईँहरू पनि यसो बिहा गर्नुभएको छ भने ससुरालतिर जानु होला। मासु खानु मन भयो भने मासु भात टन्न खान पाइन्छ गाइस, ससुरालीतिर जानु होला। सो अहिले पनि मौसम यस्तै छ, चिसो छ होइन। सो देख्न सक्नुहुन्छ पानी पर्ला जस्तो गरेछ फेरि। हिजो रातभरि पऱ्यो अनि बिहान पनि बिहानभरि पऱ्यो। अघि हल्का घाम लाग्ला जस्तो गरेको थियो, फेरि पनि मौसम खराब भएको छ होइन। सो गाइस आजको भ्लग के कस्तो लाग्यो हजुरलाई? सो I hope राम्रै लाग्यो होला। आजको भ्लग यति नै guys. See you next vlog guys, okay bye.